दर्शकवृन्द, यो अनुमानित 1 रोपनीभन्दा बढी क्षेत्रफलमा बनाइएको यो चर्च भत्काइएको छ। यो सुकुम्बासी
समस्या राखेर राजनीति गर्न पल्केकाहरू, मानिसहरूलाई गरिब राखेर र सुकुम्बासी बनाएर राजनीति गर्न पल्केकाहरू अपराधी प्रवृत्तिका पुराना राजनीतिक कर्मीहरूले अझै पनि सोचेका थिए। यो आज जुन सुकुम्बासी समस्या छ र खोलाको किनारमा बसेका सुकुम्बासीहरूलाई अन्यत्र सार्ने जुन बालेनको योजना थियो, त्यो योजना सफल हुँदैन र ठुलो भिडन्त हुन्छ र यो सरकारै ढल्छ भन्ने सपना देखेर बसेका थिए पुराना राजनीतिक कर्मीहरू। यिनीहरूलाई लागेको थियो अब देशका जनताहरू सुकुम्बासी समस्या समाधान गर्न लाग्दाखेरि बालेनको विरुद्धमा, सरकारको विरुद्धमा पुरा जनमानस उर्लिनेछ। तर यिनीहरूले सोचेको केही पनि हुनेवाला छैन, किनभने यिनीहरूले जुन समस्या राखेका थिए त्यो समस्या यिनीहरूले बचाएर राखेका मात्र थिए। मानिसहरूलाई गरिब राख्ने, मानिसहरूलाई सुकुम्बासी बनाउने अनि बेरोजगार राख्ने मानिसहरूलाई र राजनीति गर्न पल्केका धूर्त चण्डाल फटाहा नेताहरूले, त्यस्ता नेताहरूले जुन सोचेका थिए त्यसलाई बालेनले सफल हुन दिएनन् र उनले दिने पनि छैनन्। उनीहरूको पुनर्स्थापना ठिक ढङ्गले हुन्छ भन्ने विश्वास हामीले गरेका थियौँ र त्यही अनुसार भइ पनि रहेको छ। र अब अन्यत्रका खोलाको किनारमा बसेकाहरूलाई पनि भोलिदेखि युद्ध स्तरमा यो काम अगाडि बढ्नेछ र सरकारी जग्गाहरू कब्जा गरेर बस्ने जुन प्रचलन कायम राखिएको छ त्यो तोडिनेछ र सबैतिर नै यो व्यथिति राखेर जुन राजनीति गर्न पल्केकाहरूले अब नयाँ किसिमले सोच्ने बेला आएको छ। अब तिम्रो त्यो पुरानो ढर्राको राजनीति यो चल्दैन। र बालेनलाई के कुरा प्रमुख कुरा के भने बालेनले आफ्नो राजनीतिक नेताको जस्तो व्यवहार गरेका छैनन्। उनले राजसभाको म नेता हुँ, म कुनै पार्टीको नेता हुँ भन्दा पनि उनले समूल देशको बारेमा सोचेर काम गरिरहेका छन्। त्यसैले उनले आफूलाई, मलाई त के लाग्छ भने उनले एउटा स्वतन्त्र प्रधानमन्त्रीको रूपमा आफूलाई अगाडि बढाइरहेका छन्, स्वतन्त्र प्रधानमन्त्री जस्तो। र उनले यो छनक पनि दिइरहेका छन्। उनले कसैलाई जोसुकै हो देशलाई विभिन्न तरिकाले लुट्ने लुटेराहरूको विरुद्धमा यो सरकार जाइलागेको छ। सबैभन्दा प्रमुख र राम्रो कुरा यो भएको छ। र सुकुम्बासी समस्या यही रूपमा देशैभरिको सुकुम्बासी समस्याहरू अब सुल्झिन्छ भनेर आशा पनि जागेको छ। यिनीहरूले गरिबीको दुहाई दिएर गरिबहरू छन् देशभरि, गरिबहरू कसलाई थाहा छैन, बालेनलाई थाहा छैन यो देशमा गरिब छन् भन्ने। र गरिबलाई तिमीहरूले राहत दिने के काम गर्यौ आजसम्म र गरिबको कुराहरू गरेर तिमीहरू राजनीति पिटिरहेका छौ। त्यही सुकुम्बासी भन्दै तिनीहरूलाई जग्गाको आश देखाएर आफ्ना क्याडरहरूलाई लगेर त्यहाँ राखेर आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र बनाएर जहाँ जग्गा देख्यो त्यहाँ लगेर आफ्ना कारिन्दाहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई लगेर त्यो ओगट्न लाउने र तिनीहरूलाई आफ्नो दलाल बनाएर सधैँ गुन्डा बनाएर आफ्नो पार्टीमा घुमाइरहने पुरानाहरूको जुन चलन थियो त्यो तोडिएको छ। सबैभन्दा ठुलो कुरा यो भएको छ। अहिले जुन खोलाको किनारमा बसिरहेका सुकुम्बासी छन् त्यसमा पनि जो वास्तविक सुकुम्बासी थिए, जो वास्तवमै सुकुम्बासी थिए, ती सुकुम्बासीहरू अहिले तपाईँ हेर्नुहोस्, ती सुकुम्बासीहरू सरकारले भनेको कुरा मानेका छन् र उनीहरूले सरकारले बस्न दिएको ठाउँमा बस्ने राजी पनि भएका छन्। तर जो नक्कली सुकुम्बासी बनेर जग्गा ओगटेर त्यहाँ भाडा लाएर खाइरहेका थिए तिनीहरूको मात्र क्रन्दन हामीले सुन्ने गरेका छौँ। अब त तिनीहरूको आवाज जनताले पनि बुझिसकेका छन् र तिनै सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासी थिए त्यहाँ वास्तवमा भाडा तिरेर बसेको पनि पाइयो। यो अवस्था देशमा छ र यसलाई यिनीहरू कायम राख्न चाहन्थे। मेयर हुँदै बालेनले जुन कुरा सल्टाउन खोजेका थिए त्यो कामलाई यिनीहरूले 3 वर्षसम्म अड्काए, अरू दशौँ वर्षसम्म यिनीहरूले अड्काएर राख्थे। यदि यो पटक पनि बालेनको नेतृत्वमा सरकार नबन्ने अवस्था आएको भए के हुन्थ्यो होला, एकचोटि विचार गर्नुहोस्। त्यसकारण अब देश सफाइको अभियानमा अगाडि बढेको छ र देश सफा नभइकन पहिला जग हाल्नको लागि पनि पहिला त्यो भूमि ठिक पार्नुपर्छ। त्यो भूमि तयार हुँदैछ र देशका जनताहरूमा आशा पलाएको छ। अब बिचौलिया, दलाल, भ्रष्टहरू र यस्ता किसिमका मानिसहरू जो हिजो सत्ताको संरक्षणमा बाँचेका थिए, उज्जीवित भएका थिए, त्यस्ता मानिसहरूले अब ठाउँ पाउने छैनन् भन्ने कुरा विश्वास गर्न सकिन्छ। त्यसकारण सुकुम्बासी समस्याको समाधान ठिक ढङ्गले ठिक तरिकाले अगाडि बढेको छ। यही रूपमा देशभरिका समस्याहरू समाधान गरियोस्। जुन बालनले बोलेका पनि छन् 1000 दिनभित्रमा सुकुम्बासी समस्या समाधान गर्ने भनेर, त्यो समस्या सुल्झिन्छ भन्ने हामीले विश्वास लिनुपर्छ। र सबैभन्दा प्रमुख कुरा सुकुम्बासी समस्या सुल्झाउँदाखेरि अब एकीकृत बस्ती बसाउने, एकीकृत खेती गर्ने प्रावधान पनि तयार गर्नुपर्छ र उनीहरूलाई भरसक रोजगार दिएर त्यो सुकुम्बासी जति पनि परिवारहरू छन् त्यो परिवारको एउटा मानिसलाई भए पनि रोजगारी दिएर यो जग्गाको किचलो सक्नुपर्छ, देशभरिको जग्गाको किचलो सक्नुपर्छ। र सुकुम्बासीको नाममा जुन जुन क्षेत्रमा जहाँ जहाँ पनि जग्गा ओगटेर बसिएको छ, मापदण्ड विपरीत मानिसहरू बसेका छन् अथवा सार्वजनिक जग्गा भोग चलन गरिरहेका छन्, अब तिनीहरूलाई हटाउने मात्र होइन, जो सार्वजनिक जग्गा ओगटेर बसेको छ त्यसलाई हटाएर मात्र अब हुँदैन, त्यसलाई जर्माना जुर्मानासम्म लाउनुपर्छ र त्यसलाई कारवाही गरेर जेलसम्म हाल्नुपर्छ जसले सार्वजनिक जग्गा ओगटेको छ। यो गर्न सकियो भने मात्र भोलि यस्ता मानिसहरूलाई हिम्मत आउने छैन र यिनीहरू भोलिका दिनमा सार्वजनिक जग्गा मिचेर बस्ने, घर बनाउने कुनै पनि किसिमका कामहरू गर्दैनन्, बाटो मिचेर घर बनाउने काम गर्दैनन् भन्ने कुरा विश्वास गर्न सकिन्छ। पहिलो कुरा। दोस्रो कुरा, आज एउटा एआइजी सांसद भूपू एआइजी के हुन्, तिनको ताल तपाईहरूले देख्नुभयो ओखलढुङ्गामा। एउटा मानिस कति उन्मादमा छ एउटा सांसद भएकोमा र हिजो प्रहरी हुँदा त्यो मानिस कति उन्मादमा थियो होला, त्यो मानिसले मानिसहरूमाथि कस्तो व्यवहार गर्थ्यो होला। आज तिनले त्यो स्कुलको प्रिन्सिपलमाथि जुन किसिमले व्यवहार गरेका छन्, यिनलाई ढोकामा घडा राखेर स्वागत गर्नुपर्ने माननीय भयो अरे। यो वास्तवमा अब यो सरकारले माननीय भन्ने, यो सांसदलाई माननीय भन्ने शब्द नै हटाइदिनुपर्छ। के को माननीय यिनीहरू, के को माननीय हुन् र यिनीहरूलाई माननीय भनिरहनु पर्ने त्यो जरुरी छैन। माननीय भन्नुपर्ने छैन, यिनका नामले मात्र बोलाउनुपर्छ। र यो माननीय पनि एउटा आडम्बरी पुँजीवादी संस्कार मात्र हो, यसलाई हटाउन जरुरी छ। यिनले जुन आज चर्तीकला देखाए त्यहाँ ओखलढुङ्गाको स्कुलमा, प्रिन्सिपललाई यिनी नोकर त्यो दासलाई भन्दा पनि अझ खतरनाक तरिकाले गाली गरिरहेका थिए भने हिजो यिनले प्रहरीमा हुँदाखेरि प्रहरीका निम्न स्तरका प्रहरी कर्मचारीहरूमाथि यिनले के के गर्थे होलान् र कोही मानिसहरू बाहिरी जनताहरूप्रति यिनको कस्तो व्यवहार थियो होला, त्यहाँबाट पनि यिनले माफी मागेका छन्। यिनले अहिले भर्खर के आएको छ भने माफी मागेको छन्, यिनले विज्ञप्ति जारी गरे अरे माफी मागेको। विज्ञप्ति जारी गर्ने होइन विश्वराजले। यो विश्वराज भन्ने मान्छेलाई बालनले कारवाही गर्न सक्दैनन् होला, यिनले प्रत्यक्ष जितेको हुनाले यिनलाई अहिले हटाउन त मलाई लाग्छ यही कारणले त रविजीले पनि मिल्दैन होला, तर यिनी हटाउनु पर्ने मान्छे, सांसद बन्न योग्य मान्छे यो मान्छे होइन। यो मान्छेले आजसम्म जनताको पक्षमा एउटा कुरा उठाएको छ? काहीँ तपाईँले सुन्नु भएको छ विश्वराज पोखरेल भन्ने मान्छेले कतै एउटा कुरा उठाउनु भएको छ? केही पनि उठाउनु भएको छैन। काहीँ जनताको विषयमा उहाँ बोल्नु भएको छैन। उहाँ के बोल्नु भएको छ? मलाई 7 करोड मागे आइजिपी हुनलाई भनेर भन्नुभएको छ। त्यति उहाँले भनेको। त्यो बेला त्यही थियो, तिमी 7 करोड हालेर पनि तिमी जान पाएनौ होला सायद, मलाई जहाँसम्म लाग्छ तिमी जान्थ्यौ नभए, तिमी नजाने खालको मान्छे त होइन रहेछौ, तिम्रो अहङ्कार त त्यहाँ देखिहाल्यो। यिनले जुन माफी मागेका छन् त्यो माफीले हुँदैन। यिनले त्यही स्कुलमा गएर तिनै प्रिन्सिपललाई यिनले खुट्टा छोएर हिजो भोट माग्ने बेला जसरी झुक्थे त्यसरी खुट्टा छोएर यिनले माफी माग्नुपर्छ। त्यो प्रिन्सिपलको खुट्टा छोएर त्यहाँका विद्यार्थीहरूको अगाडि माफी माग्नुपर्छ। जसरी मान्छेको अगाडि गाली गरेका छन् विज्ञप्ति निकालेर माफी हुँदैन, त्यसरी त्यहीँ लगेर यिनलाई माफी मगाउनुपर्छ। यो पार्टीले गर्नुपर्छ, जिल्ला ओखलढुङ्गाको समितिले नै गरोस् यो। तिनलाई बोलाएर त्यही स्कुलमा लगेर तिनै प्रिन्सिपलको अगाडि राखेर विद्यार्थीहरूको पनि अगाडि राखेर यिनलाई माफी मगाउन जरुरी छ। यस्तो मान्छेहरू राजनीतिमा आएकैले पहिला पनि यो सिस्टम बिग्रिएको। यस्ता मानिसहरूले जे पनि गर्छन् भोलि, यस्ता मानिसहरू खरिद बिक्रीमा पर्छन् भोलिका दिनमा। यस्ता मानिसहरूलाई कसैले पनि किनेर अर्को ठाउँमा प्रयोग गर्न सक्छ यस्ता मानिसहरूलाई। यो जुन अहङ्कार छ यिनीहरूको, इगो छ यिनीहरूलाई, यस्ता मानिसहरू यस्ता कुनै पनि आइतबार छैन। त्यसकारण यिनी मानिसहरूले देशको लागि केही पनि गर्दैन भन्ने कुरा यिनको बोली वचनबाट पनि स्पष्ट रूपमा देखिएको छ।